कतिको तातो भइरहेछ?
एकदम धेरै तातो भइरहेछ।
श्रमदान गर्दै हुनुहुन्छ। ज्यान पनि बन्ने भयो, धर्म पनि हुने भयो, काम पनि हुने भयो, समाज पनि बन्ने भयो, सबै कुरो हुने भयो। सबै कुरो एकैचोटि हुँदाखेरि कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी।
एकदमै खुसी हुनुहुन्छ। यो तपाईँहरूकै गाउँ पर्छ?
हजुर, हाम्रै गाउँ हो यो।
तपाईँहरूको गाउँमा। ल बाबाइले तपाईँलाई पर्खायो होइन? ए, तपाईँहरूको गाउँमा विकास गर्दै हुनुहुन्छ है। ल, तपाईँहरूलाई धन्यवाद।
हजुर, एकदम एकदम।
यसरी मजाले काम गर्नुभएको छ होइन, यसरी दाईहरू यसरी पसिना निकाल्दै हुनुहुन्छ र दर्शकहरू यसरी पसिना निकाल्नु चाहिँ स्वास्थ्यको लागि साह्रै राम्रो।
धरानका प्रत्येक वडाहरूमा यसरी विभिन्न किसिमका विकासका कामहरू भइरहेका छन्। यो 17 नम्बर
लिला बुढाथोकी दाईले बेल्चा हान्दै हुनुहुन्छ ट्याम्की ट्याम लाएर।
कतिको बनिरहेछ, यो कति मिटरको बनिरहेछ?
यो खास ड्रेन चाहिँ सर एस्टिमेट 290 मिटरको हो। 290 मिटरको हो। पैसा 11 लाख रुपियाँ यसमा छुट्टिएको छ यो माल मेटेरियलहरूको लागि।
बजेट कहाँबाट आएको छ?
बजेट चाहिँ मेयर कोषबाट, श्रमदानबाट काम गर्नुपर्ने, तर काम चाहिँ लगभग 300 मिटरभन्दा बढी गर्नुपर्ने छ। फेरि यो पनि, यो चाहिँ किनभने त्यो पर ड्रेनको त्यो निकासको लागि अलिकति अगाडि पुर्याउनु पर्ने छ। अनि
दर्शकहरू, आज पनि सधैँ चाहिँ म मेरो धरान 4 अनलाइन खबरमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। म अहिले ठ्याक्कै फोकलेन टापुको यो इन्द्रहरि पराजुली मार्गमा बन्दै गरेका ड्रेनमा आइपुगेको छु दर्शकहरू। हुन त अब यो राज्यको कोषले बनेका ड्रेनहरूमा व्यक्तिको नाम आउँदाखेरि मलाई चाहिँ अब कस्तो कस्तो लागेको छ र पनि अब मैले रिपोर्टिङ गर्ने कुराहरू गर्दैछु। अब नाम राखिसक्नु भएको छ, अब त्यसलाई नै प्राथमिकता दिएर अब यो के हो उहाँहरू जान्नुहुन्छ र यो समाजले जाने कुराहरू हो दर्शकहरू। र दर्शकहरू, यसमा रेखदेख गर्दै गरेको चाहिँ अहिले श्रम संस्कृति पार्टी धरान नगर उपाध्यक्ष लिला बुढाथोकी दाई हुनुहुन्छ। हामी अहिले उहाँसँग पनि कुरा गर्छौँ। र दर्शकहरू हेर्न सक्नुहुन्छ यो ड्रेन तीव्र गतिमा अहिले बनेको देखिन्छ। दर्शकहरू, सबैतिर चुनावको माहौल छाएको छ र चुनावको माहौलले गर्दा। नाना नमस्ते, आपात हुनुहुन्छ तपाईँ? ए पानी लिएर आउनुहोस् ल। नाना पनि हुनुहुन्छ, अहिले हामी कुरा गर्छौँ। र दर्शकहरू हेर्न सक्नुहुन्छ यहाँको अहिले तीव्र गतिमा काम सुरु भएको छ, गरिराख्नु भएको छ। अस्ति आउँदाखेरि यहाँ सपोर्टिङ वालहरू लाउँदै हुनुहुन्थ्यो भनेको आज चाहिँ अब यहाँ भइसकेको छ। आज फेरि यता ढलाइ हुँदैछ दर्शकहरू, हामी हेर्न सक्छौँ। यो चाहिँ धरान 17 रेलवे फोकलेन टापु देखि तलाका हो भने दर्शकहरू हेर्न सक्नुहुन्छ। हामी देखाउँदैछौँ अहिले यहाँ काम गरेका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ भने अरू पनि विभिन्न हाम्रा हुनुहुन्छ। ल, विकासमुखी कामहरू भइरहेको छ दर्शकहरू हेर्न सक्नुहुन्छ। ल ल
कतिको भाग? 1 2 1 2 1 1.5 3
1.5 3 कै हो।
अहिले बनिराख्दाखेरि चाहिँ यहाँ वडाका इन्जिनियरहरू अनुगमन आउनु भएको छ?
आइराख्नुहुन्छ।
अहिलेसम्म कतिचोटि आउनुभयो?
अहिलेसम्म आउनुभयो, सुरुमा लेआउट गर्दा पनि आउनुभयो, अनि पछि पछि पनि आइराख्नुहुन्छ। हिजो अस्ति पनि आउनुभयो।
दर्शकहरू हेर्न सक्नुहुन्छ अहिले अब यो जाडोमा काम गरेर सबैजनाको ज्यान तताइरहेको छ। हामी चाहिँ जाडोले खुम्रुक्क परेर बसिरहेका छौँ। ल हेर, केटाकेटीलाई पनि काम लागेको छ होइन? मेरो गुरुजी भाइ के छ, के छ? तातो भइरहेको छ?
हजुर, तातो बिहान बिहानै जाडोमा जाडोको जोस महसुस भएको छैन।
तातो भइरहेको छ? यो श्रमदान हो सर?
हाम्रो यो आफ्नो गाउँ आफै बनाऊँ भन्ने चाहिँ अभियान हो भनौँ न।
ए
केही बजेटहरू नगरले छुट्याइदिएको थियो।
ए
अनि अब त्यो बजेटले मात्रै त सम्भव छैन।
हजुर।
अब निकै लामो ड्रेन छ।
हजुर, भनेपछि यो श्रम गर्दै हुनुहुन्छ तपाईँहरू।
हुनाले पनि अब
ल ल ल, हाम्रो हजुर।
एकछिन अफिस जाने टाइमभन्दा अलिकति अगाडि अलिकति फुर्सद टाइम थियो।
हजुर, हाम्रो नगरको अध्यक्ष ए नगरको गुरुजीले पनि
अहिले तपाईँले श्रमदानबाट कति समयसम्म श्रमदान गरिसक्नु भयो?
श्रमदान त अब खै के श्रमदान भन्नु र, मेरो त खास गरी
तपाईँ त मेयर साहबको गुरुजी हुनुहुन्छ, मेयर साहबसँग
यहाँ बस्नुहुन्छ, अङ्कल आउनुहुन्छ।
मिल्दै व्यस्त हुनुहुन्छ, तर श्रमदानबाटै अहिलेसम्म काम भइरहेछ।
यहाँ
मिस्त्री बाहेक
मिस्त्री मात्रै उहाँ हाजिरामा हो, अरू चाहिँ तपाईँको यसो यही हाम्रै गाउँको, बाहिरको त खासै कोही आउनु भएको छैन।
स्थानीयहरू हुनुहुन्छ।
यही हाम्रो जति पनि घरहरू छ होइन, उहाँहरू हामी सबै
हो,
आउने हल्ला नगरिकन।
जुट्नुपर्छ, आफ्नो ठाउँ आफै बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ मलाई चाहिँ भेट पुऱ्यायो क्या हामी लागिरहेको।
अहिले श्रमदानबाटै जस गरिरहनु भएको छ।
हजुर,
हस्, धन्यवाद।
केटाकेटी मान्छेले पनि काम गरिराख्नु भएको छ होइन?
हजुर,
कतिको तातो भइरहेछ,
एकदम धेरै तातो भइरहेछ।
श्रमदान गर्दै हुनुहुन्छ।
हजुर
ज्यान पनि बन्ने भयो, धर्म पनि हुने भयो, काम पनि हुने भयो, समाज पनि बन्ने भयो, सबै कुरो हुने भयो।
हजुर,
सबै कुरो एकैचोटि हुँदाखेरि कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी।
एकदमै खुसी हुनुहुन्छ। यो तपाईँहरूकै गाउँ पर्छ, तपाईँहरूको गाउँमा।
हजुर, हाम्रै गाउँ हो यो।
ल बाबाले तपाईँलाई पर्खायो होइन? ए तपाईँहरूको गाउँमा विकास गर्दै हुनुहुन्छ है। ल तपाईँहरूलाई धन्यवाद, यसरी मजाले काम गर्नुभएको छ होइन।
हजुर, एकदम एकदमै।
यसरी दाइहरू यसरी पसिना निकाल्दै हुनुहुन्छ र दर्शकहरू यसरी पसिना निकाल्नु चाहिँ स्वास्थ्यको लागि साह्रै राम्रो।
धरानका प्रत्येक वडाहरूमा यसरी विभिन्न किसिमका विकासका कामहरू भइरहँदा यो 17 नम्बर
लिला बुढाथोकी दाइले बेल्चा हान्दै हुनुहुन्छ ट्याम्की ट्याम लाएर।
कसरी बनिरहेछ यो? कति मिटरको बनिरहेछ?
यो खास ड्रेन चाहिँ सर एस्टिमेट 290 मिटरको हो, 290 मिटरको हो।
हो,
पैसा 11 लाख रुपियाँ यसमा छुट्टिया छ यो माल मेटेरियलहरूको लागि।
बजेट कहाँबाट आएको?
बजेट चाहिँ मेयर कोषबाट श्रमदानबाट काम गर्नुपर्ने, तर काम चाहिँ लगभग 300 मिटरभन्दा बढी गर्नुपर्ने छ। फेरि यो पनि यो चाहिँ किनभने त्यो पर ड्रेनको त्यो निकासको लागि अलिकति अगाडि पुर्याउनु पर्ने छ। अनि हामीलाई हम्मे हम्मे पर्ला कि जस्तो पनि छ। 300भन्दा बढी काम गर्नको लागि 11 लाख पैसाले पुग्दैन कि
तपाईँलाई वडाले बजेट दिएको 11 लाख, नगरले दिएको 11 लाख, मेयर कोषबाट आएको 11 लाख 290 मिटरको लागि इस्टिमेट हो।
नगरले। हजुर हजुर, इस्टामेट हो,
यो 290 मिटर इस्टिमेट चाहिँ इन्जिनियरले गर्नुभएको हो कि
गरिदिनु इन्जिनियर प्राविधिकले सबै यो प्राविधिक सिस्टमै हो। रोडहरू, तपाईँको सिमेन्ट सबै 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 ढुङ्गा सबै।
दर्शकहरू हेर्न सक्नुहुन्छ, यो ढलाइ गर्दै यहाँसम्म आइसकेको छ भने दर्शकहरू हेर्न सक्नुहुन्छ। अब ढलाइको फर्म थोक्नुको लागि यता जाली बिछाइसकेका देखिन्छ दर्शकहरू र यतासम्म बालुवा पनि ल्याइसकेको देखिन्छ दर्शकहरू भने धेरै परसम्म पर घर देखिया छ। त्यो घरभन्दा पनि अझै परसम्म यसको ड्रेन बस्ने देखिन्छ दर्शकहरू। ल यो चाहिँ इन्द्रहरि पराजुली मार्ग रहेछ। र दर्शकहरू देख्न सक्नुहुन्छ यसरी विकासले छुइरहेको र यो विकास चाहिँ सबैले मानिदिनुपर्छ भन्ने नै हो। किन मानिदिनुपर्छ भन्दाखेरि राम्रो काम गरेकोलाई चाहिँ पक्कै पनि राम्रो नै भन्नुपर्छ जस्तो मलाई लाग्छ दर्शकहरू। र यसरी हाम्रो मित्रहरू लागिराख्नु भएको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो लिला बुढाथोकी दाइले भन्ने हुनुहुन्छ।
यहाँ श्रमदान गर्न नआउनेलाई चाहिँ हामीले उठाउने भनिरहेको छ। श्रमदान गर्नेहरूको लागि चाहिँ
यो श्रमदानमा नआउनेहरूलाई उठाउने नियम चाहिँ टुयालोबाट पारित भएको हो कि कसो?
होइन होइन, तपाईँको त्यसमै छ नि 20%, त्यो प्राविधिकले नै छुट्याइदिएको छ नि, प्राविधिकले छुट्याइदिएको छ।
हो,
त्यो काहीँको नियम होइन, प्राविधिकै नियम हो त्यो, त्यो नेपाल सरकारकै नियम हो त्यो। जस्तै त्यो श्रमदान गर्न नआउँदाखेरि चाहिँ जुन पैसा उठाउनु पर्ने हुन्छ त्यो पैसा नउठाउने कुरा हुन्छ होइन। श्रमदान गरिसकेपछि श्रमदानमा नआउने भने चाहिँ त्यो पैसा।
दर्शकहरू हेर्न सक्नुहुन्छ यहाँ विकास र विनाशको कार्यलाई हेर्नु पर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ। यहाँ यसरी गिटी हाम्रो बालुवा चाहिँ लोकल बालुवा जस्तै देख्नुमा आउँछ। लगभग अहिले खोलाहरू सर्टेज भएकोले गर्दाखेरि पनि लोकल बालुवा नै हुनुपर्छ। र दर्शकहरू हेर्न सक्नुहुन्छ यो गिटी चाहिँ पराईको गिटी हो।
हाम्रो सरको अलिकति केही दिनु न।
उहाँ दाइको दाजु अलिकति ल
हजुर
दाजु नमस्कार, तपाईँ स्थानीय,
हजुर नमस्ते। हजुर स्थानीय हामी।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो रोशन ठटाल।
रोशन थताल।
ठटाल।
यो जस्तो विकास भइरहेको छ त अहिले तीव्र गतिमा भइरहेको छ अरू बेलाभन्दा, के यो चुनाव आउनु लागेरै हो कि के हो त?
होइन, चुनाव त अब आफ्नो ठाउँमा रह्यो रह्यो, तर अब हाम्रो आफ्नो गाउँ आफै बनाऊ भन्ने नगरकै नारा अनुसारले होइन, नगरको केही बजेट, हाम्रो यहाँको स्थानीयको जोरदारले गर्दाखेरि हामी लागि परेका छौँ।
हजुर, ए हजुर हजुर। अब त्यसमा पनि अरू बेलाको भन्दा त विकास त एकदमै तीव्र गतिमा देखिन्छ।
हजुर
अब हामीले हेर्दाखेरि चाहिँ अरू बेला अब स्लो हुन्छ, तर आज चाहिँ एकदम देख्दाखेरि जतै पनि के एकदम तीव्र गतिमा विकास भइरहेको छ त।
हजुर
यसमा तपाईँहरूको त हात त्यतिकै पनि छँदैछ, मेयर साहबको र वाडाको चाहिँ के छ त यसमा?
हजुर। अब यसमा मेयर साहबको नगरपालिकाकै सहयोगद्वारा नै काम भएको हो।
ए
त्यसले गर्दाखेरि
भनेपछि नगरले पनि यति काम चाहिँ गर्दैछ।
गरेकै हो। नगरकै साथ सहयोगमै हामी यहाँको स्थानीय साथ जोस जाँगरका साथ अगाडि बढिरहेछौँ।
हजुर हजुर। हाम्रो लिला बुढाथोकी सर पनि यहीँ नै देखिन्छ।
लिला साहब पनि आफ्नो व्यस्त समयलाई माया मारेर पनि हाम्रो एरियाको लागिलाई योगदान दिइ नै राख्नु भएको छ।
हजुर हजुर, ज्यानदान दिइराख्नु भएको छ।
खुसी लागेको छ, खुसी लागेको छ, खटिराख्नु भएको छ।
त्यसमाथि पनि तपाईँहरू हेर यस्तो जाडोमा पुरा काम गरिराख्नु भएको छ।
हामी अब लगभग आफ्नो अगाडि अब खनिरहेछ, मौसम पनि गडबड भइहाल्ला कि भन्ने हिसाबले पनि भ्याइ नभ्याए पनि समय दिएर पनि सबै जोसका साथ लागिरहेछन्।
हजुर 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 हजुर, खुसी मान्नुपर्छ।
खुसी मान्नुपर्छ। हाम्रो आफ्नो ठाउँ आफै बनाऊँ भन्ने हिसाबले पनि लागिराख्नु भएको छ।
अब यो ड्रेन मात्रै हो कि सर रोडको पनि केही व्यस्त छ सर यहाँ?
हाम्रो अब आशा त यो रोड बन्ने बित्तिकै यो रोडलाई पनि व्यवस्थापन गर्ने विचार नै हो, तर अब एकैचोटि नमिल्ला।
हजुर हजुर
अब यसको नियम अनुसारले कसरी अगाडि बढ्न सकिन्छ, ड्रेन सकिसके पछाडि यो त्यहाँभन्दा अगाडिका कुरालाई पनि अगाडि बढ्नु पर्ला भन्ने।
हजुर। हस्, पछाडि कुरा गरौँला है त। दर्शकहरू हेर्न सक्नुहुन्छ, अब हामी यसलाई नै निरन्तर गर्दै जान्छौँ र देख्न सक्नुहुन्छ दर्शकहरू, यसरी हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू काम गरिराख्नु भएको छ। दर्शकहरू, यो ड्रेनको काममा अहिले अब उहाँहरूले हाल्दै हुनुहुन्छ, यो पहिलो गान लगाइसक्नु भएको छ। हामी यता पनि हेर्छौँ र दर्शकहरू यसरी यो ड्रेनको काम भइरहेको छ। दर्शकहरू, अब हाम्रो दाजुभाइ दिदीबहिनीहरूले काम गरिराख्नु भएको छ यो ड्रेनको लागि। र दर्शकहरू, आजको काम लगभग त्यहाँसम्म हुने रहेछ भन्ने कुरो हामी बुझ्दछौँ। र दर्शकहरू, यसै गर्दै काम गरिराख्दाखेरि हाम्रो यहाँ यसरी ड्रेनको काम भइरहेको छ। दर्शकहरू, यो फोकलेन टापुमा चाहिँ काम भइरहेको छ। दर्शकहरू देख्न सक्नुहुन्छ। र हाम्रो काम सँगसँगै कामले चिनिनुपर्छ भन्ने सबैलाई यो पनि छ। र दर्शकहरू देख्न सक्नुहुन्छ हाम्रा दिदीबहिनीहरूले काम गरिराख्नु भएको छ। यसरी दाजुभाइहरू यहाँ यसरी चाहिँ आजको ढलाइ भइरहेको छ। दर्शकहरू, यो ढलाइलाई सबैजनाले श्रमदान गरिराख्नु भएको छ। मान्छे अलिक कम भएछ, कम भएर हाम्रो दिदीबहिनीहरूलाई आज गाह्रो पनि भइरहेको छ। दाजुहरूलाई यहाँ यसरी काम गरिराख्नु भएको छ। दर्शकहरू, खेर उहाँहरूले आज सकेरै उहाँहरूले पक्कै पनि जानुहुन्छ होला। र यो ड्रेन बन्दै आइसकेपछि हामीले स्थानीयसँग सोधेका थियौँ, अझै रोड पनि भएदेखि हुन्थ्यो, एकैचोटि नहोला पछाडि हुन्छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुमा आएको छ। र नगरको बजेटले अब कति गर्छ र कति गर्ने भन्ने खालका कुराहरूमा चाहिँ अब पछाडि नै हेर्नुपर्ने हुन्छ। र उहाँहरूले धमाधम आजको काम गरिराख्नु भएको छ र यो काम एकदम तीव्र गतिमा गइरहेको छ। दर्शकहरू, टोल छिमेक गाउँघर सबै मिलेर आफ्नो जिम्मेवारी वहन गरिराख्नु भएको छ। र यसरी काम गरिराख्दाखेरि भारी बोकेर यहाँ कत्रो गाह्रो भइरहेछ होइन, कम त गाह्रो भएको छ, विकास गर्नु कम त गाह्रो रहेछ त। र दर्शकहरू हेर्न सक्नुहुन्छ यसरी विकास गरिराख्नु भएको छ। यो विकासलाई नै सम्पूर्ण तिमीले हामीले विकास मानिदिएका छौँ र मान्नु पनि पर्छ स्थानीयहरूले यसरी काम गरिराख्दाखेरि। ल ल, उहाँहरूले भोटको कुरा पनि गर्दै हुनुहुन्छ, माटोको कुरा गर्दै हुनुहुन्छ। आदरणीय दर्शकहरू, विभिन्न ठाउँदेखि हेरिराख्नुभएका हाम्रा सहकर्मी साथीहरू हुनुहुन्छ र 3 करोड नेपालीले हेर्दै हुनुहुन्छ भने संसारबाट हेरिराख्नुभएका सम्पूर्ण नेपाली नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धरान 4 अनलाइन खबरदेखि आग्रह पनि गर्न चाहन्छु, तपाईँहरूको लाइक सेयर कमेन्टको पनि आशा गर्दै आजको कार्यक्रमदेखि मैले धरान 4 अनलाइन खबरदेखि बिदा हुने अनुमति माग्दछु। हस् त, धन्यवाद। जय देश।